Hello guys, welcome to our today's video. आज चाहिँ हामी लुप्स इन जाभास्क्रिप्ट पढ्दैछौँ है त। Loops in JavaScript introduction. Loops भने के भन्छ के हो भने loops repeats task again and again. लुपले चाहिँ के गर्छ भने एउटा टास्क हुन्छ नि, त्यसलाई चाहिँ रिपिट गरिराख्छ, रिपिट गरिराख्छ, रिपिट गरिराख्छ एउटा सर्टेन कन्डिसनमा। It saves time and reduces code. हामीले लुप किन युज गर्ने? Why we use loops? हामीले लुप्स चाहिँ किन युज गर्नु पर्यो भने it to save time. Time save गर्नलाई हामीले लुप्स युज गर्नु पर्यो। जस्तै धेरै लङ कोडको सट्टा सर्ट कोड गराउँछ नि त लुपले, अनि टाइम सेभ भएन त, भयो नि, त्यही भएर। अनि it also avoids repetition. लुपमा use code गऱ्यो भने चाहिँ रिपिटेसन पनि कम हुन्छ, एउटै कुरा धेरैचोटि रिपिट हुँदैन। अनि it also handles many data, यसले धेरै डाटाहरू ह्यान्डल गर्छ। फर लुप भने के हो? फर लुप भनेको it is used when number of times is known. कतिचोटि लुप चल्छ भन्ने थाहा भयो भने त्यो चाहिँ फर लुप हुन्छ। And it runs until condition become false. यो चाहिँ कस्तो हुन्छ भने फर लुपमा चाहिँ जबसम्म कन्डिसन ट्रु छ तबसम्म रन गर्छ, जब कन्डिसन फल्स हुन्छ तब स्टप हुन्छ। त्यही हुन्छ फर लुपमा। It is best for counting. While loop भने के हो? While loop, it runs while condition is true. It condition पहिला चेक गर्छ अनि use when times are unknown. Do while loop भने के हो? It runs at least one time. एकचोटि रन गर्नै पर्यो चाहे जस्तो कन्डिसन होस्। Then बल्ल एकचोटि रन भएपछि बल्ल then it checks condition. It is useful when one run is needed. For of loop भने के हो? It is used for list. लिस्टको लागि युज, लिस्ट एरेको लागि युज भनेको फर अफ लुप हुन्छ। It takes one item at a time, one by by one लान्छ। फर इन लुप भने के हो? फर इन लुप भनेको it is used for objects. For of loop array र लिस्टको लागि, फर इन लुप चाहिँ युज फर अब्जेक्ट्स, अब्जेक्टको लागि युज हुन्छ। It gets keys and values. Control statements भने के हो? ब्रेक दुईवटा हुन्छ कन्ट्रोल स्टेटमेन्ट, एउटा ब्रेक हुन्छ, एउटा कन्टिन्यू हुन्छ। ब्रेक भनेको जब स्टप्स लुप, लुपलाई स्टप गर्छ, कन्टिन्यू भनेको अर्को स्टेपमा जान्छ। Summary, if loop it loops repeat task, लुपले चाहिँ टास्क रिपिट गरिराख्छ। It also makes code short and easy. It is used in many real programs. अब हामीले चाहिँ कोड गरौँ है त। यहाँ जाऊँ अनि त्यसपछि app3.js, app3.js मा जाऊँ। त्यसपछि हामीले गरौँ loops in JavaScript. Loops चाहिँ जाभास्क्रिप्टमा हामीले लुप्स सिकौँ है त। अब लुप्स इन जाभास्क्रिप्ट है। पहिला फर लुप गरौँ है। फर लुपमा के हुन्छ भने फरबाट स्टार्ट हुन्छ, त्यसपछि लेट I suppose गरौँ। हजुरहरूले ए सपोज गर्न नि पाउनुभयो, बी सपोज गर्न पनि पाउनुभयो, जे सपोज गर्न नि पाउनुभयो, एउटा चाहिँ सपोज गर्नु पर्यो। अब I less than 3 गरौँ है। त्यसपछि यो चाहिँ एउटा कन्डिसन दिँदै म हजुरहरूलाई भन्छु यो चाहिँ के गरेर राखौँ भनेर। आई भनेको यसले भेल्यु स्टार्ट गर्छ अनि जबसम्म 3 हुँदैन तबसम्म रन गर्छ क्या। I less than 3 भनेको त्यही हो, equal to or less than 3। अनि जब हामीले यहाँ I plus plus चाहिँ के गरिराखौँ भने एउटा एक स्टेपमा एउटा इन्क्रिज हुन्छ क्या, त्यसको लागि I plus plus गरिराख हामीले है। हेर्नु त हाम्रो यो यसमा यो दिनुपर्छ। त्यसपछि if I is equal to is equal to is equal to 2, त्यस्तो कन्डिसनमा I 2 भयो भने यो राउन्ड स्किप गर्नुभयो। त्यसपछि नेक्स्ट नम्बर जानुभयो, 1 गर्ने, 2 गर्ने, अनि नेक्स्ट नम्बर जाने। नेक्स्ट नम्बर के छ? 3 छ, 3सम्म गर्ने। त्यही भन्न खोजेको कि यो चाहिँ कन्टिन्यू छ, किनभने कन्डिसन रन भइरह नि त, कन्टिन्यू गर्ने, ब्रेक त गर्नु परेन किन कन्डिसन रन भइरह। console.log यसलाई प्रिन्ट गरौँ है, फर भनेर है चाहिँ गर्नु पर्यो। फर अब हाम्रो आइदिएको छ नि, त्यही भएर यहाँ I for लुपको लागि यो है। यसले चाहिँ आईको भेल्यु प्रिन्ट गर्छ। अब यसको के आउँदो रहेछ हेरौँ है, नोड app3.js यो किन प्रिन्ट भएन अहिले हामीले हेरौँला है। अब वाइल लुपमा जाउँ, वाइल लुपमा के हुन्छ हेरौँ है। पहिला ए लेट गरौँ, सपोज गरौँ ए इक्वल टु 1, त्यसपछि while less than equal to 2, माथि जस्तै माथि हामीले 3 गऱ्यौँ, यहाँ 2 गरौँ है। यसले चाहिँ के भन्छ, लुप रन गर्छ जबसम्म a less or equal to 2 हो कि ए, यो चाहिँ यसले गर्छ। अब यसपछि चाहिँ के प्रिन्ट गरौँ है, console.log। अब यसले चाहिँ के प्रिन्ट गर्छ, ए प्लस प्लस भन्ने चाहिँ यसले प्रिन्ट गर्नलाई, प्रिन्ट गरेपछि चाहिँ ए प्लस प्लस युज गर्नुपर्छ। जस्तै a equal to 1 support गऱ्यो, त्यसपछि while a less than equal to 2 भयो, अनि त्यसपछि पहिला भेरिएबल ए स्टार्ट 1बाट स्टार्ट भएको छैन, त्यसपछि लुप रन हुन्छ जबसम्म लेसर इक्वल टु 2 होइन, त्यसपछि ए को भेल्यु प्रिन्ट गर्छ होइन, अनि त्यसपछि चाहिँ लास्टमा चाहिँ इन्क्रिज बाई 1 हुन्छ कि सबै कुरा वाइल लुपमा चाहिँ इन्क्रिज बाई 1। अब do while loop हेरौँ है, do while loop अब हेरौँ। त्यसपछि let b is equal to 1 suppose गरौँ है। त्यसपछि do while छ नि, पहिला डु गर्नुभयो, त्यसपछि वाइल आउँछ है, डु गर्ने, त्यसपछि स्टार्ट लुप। यसले चाहिँ के गर्छ, डुले चाहिँ के गर्छ, लुप स्टार्ट गर्छ, तर यसले फर्स्टमा चाहिँ पहिला चेक नगर्दै यसले रन गर्छ कि स्टार्ट गर्छ कि, पछि एकचोटि भएपछि बल्ल चेक गर्ने हो नि त। मैले do while लुपमा त्यो गर्नु पऱ्यो होइन, डु भयो होइन, त्यसपछि चाहिँ एकचोटि रन गरिहाल्छ, प्रिन्ट गर्छ, त्यसपछि बल्ल चेक गर्छ। B plus plus increase by 1, यो इन्क्रिज बाई 1 हुन्छ, त्यसपछि लास्टमा बल्ल वाइल गर्छ, do loop use गर्यो, त्यसपछि वाइल गर्छ। यो चाहिँ अब कन्डिसन चेक गरेपछि बल्ल रन भयो कि, यो चाहिँ कन्डिसन चेक भयो बल्ल रन हुन्छ। अनि तबसम्म रिपिट हुन्छ, if repeat if condition is true, condition true भयो भने रिपिट चाहिँ हुन्छ यो चाहिँ। अब फर अफ लुप युज गरौँ है, फर अफ लुप यसमा चाहिँ के हुन्छ नि, पहिला चाहिँ अब फर अफ लुप चाहिँ मैले एरे लिस्टको लागि हुन्छ भने त्यही भएर यसलाई अब हामीले एरे बनाउनु पऱ्यो, एउटा लिस्ट बनाउनु पऱ्यो होइन। त्यसपछि एप्पल फ्रुट्सको बनाएँ, create a list of fruits, फ्रुटको list गराउने होइन। त्यसपछि अब यो फर लुप फर अफ गर्ने होइन, त्यसको लागि चाहिँ लुप युज गर्ने कि फर लुप। यो भयो loops through each item in the list. यो लिस्ट यो चाहिँ सबै आइटममा चेक गर्दै जान्छ होइन, अनि एफले चाहिँ एउटा फ्रुट एकचोटिमा एउटा फ्रुट मात्र पाउँछ के, अनि त्यसले चाहिँ सबै फ्रुटलाई एक इच फ्रुटलाई चाहिँ प्रिन्ट गर्छ है। console.log for of, यसले चाहिँ यस्तो युज गरेँ, सबै ठाउँमा मैले यस्तै नै गरिरहेको है। चाहिँ पहिला के प्रिन्ट गर्नु पर्यो त्यो लेख्ने, त्यसपछि यो सेमिकलन हो क्या, यो बटन युज गर्ने, त्यसपछि चाहिँ लास्टमा फेरि चाहिँ नम यहाँ एफ दिएको छ तर एफ प्रिन्ट गर्ने, आइदिए भए आई हुन्थ्यो। यसले चाहिँ अब फर इन लुप युज गर्छ है। अब फर इन लुप भनेको चाहिँ अब्जेक्टको लागि भनेर मैले भनिसकेको थिएँ नि होइन। त्यसपछि अब अब्जेक्ट भनेको की भेल्यु पेयर्स भयो नि, की अब पहिला चाहिँ की बनाउनु पऱ्यो, नेम की भयो अनि भेल्यु चाहिँ राम भयो, की भेल्यु पेयर्स। यो इच कीमा लुप गर्छ कि सबै की चेक गर्दै जान्छ, लुपमा युज गर्दै जान्छ, लुपमा चेक गर्दै जान्छ कि सबै कीलाई। की भनेको चाहिँ यहाँ नेम छ नि होइन, जस्तै नेम की भयो, नेम के भयो, एज की भयो होइन, यो की युज गर्छ कि नेम भयो एउटा की अनि एज भयो एउटा की, अनि राम र 20 चाहिँ भेल्यु भयो। अब यसलाई प्रिन्ट गर्नु पऱ्यो है। पहिला की र यसको भेल्यु प्रिन्ट गर्छ के, यसले की र यसको भेल्यु दुइटै प्रिन्ट गर्छ। पहिला चाहिँ यसले के गर्नु पऱ्यो भने की दिनु पऱ्यो, की अनि भेल्यु दिनु पऱ्यो। भेल्यु चाहिँ जब यसरी आउँछ कि तब जब हामीले अब्जेक्ट र यसको की युज गऱ्यो भने बल्ल भेल्यु आउँछ, अब्जेक्ट अनि यसको की युज गऱ्यो भने बल्ल भेल्यु आउँछ के। ए हेर्नु त प्रिन्ट भयो नि सुरुमा है। वाइल लुप के भयो, के प्रिन्ट भयो भने वान प्रिन्ट भयो नि होइन, 1 2 टूसम्म कन्टिन्यू भयो नि होइन, 1 र 2सम्म कन्टिन्यू भयो होइन। अब do while लुपमा जाऊँ है। पहिला यिनीहरूले चेक गरौँ, पहिला यिनीहरूले चाहिँ फर लुपमा यो भयो होइन, वा चाहिँ वाइल फर लुपमा चाहिँ यो भयो होइन। सायद यो हाम्रो फर लुप प्रिन्ट भएको छैन क्या, वाइल लुप मात्र प्रिन्ट भयो। अहिले हेरौँ है। वाइल लुपमा चाहिँ पहिला वानदेखि टूसम्म चेक गर्ने थियो, वान टू वाइल लुपमा पहिला वान वाइल लुपमा 1 प्रिन्ट गर्यो, 2 प्रिन्ट गर्यो होइन। त्यसपछि अब do while लुपमा चाहिँ के गर्यो भने सुरुमा यसले 1 पनि प्रिन्ट गर्यो 2सम्म छ नि होइन, 1 पनि प्रिन्ट गर्यो 2 पनि प्रिन्ट गर्यो। पहिला चाहिँ यसले do loop use गरेर 1 प्रिन्ट गर्यो, अनि त्यसपछि डु लास्टमा चाहिँ 2सम्म चेक गर्यो होइन। अनि त्यसपछि अब फर अफ लुपमा चाहिँ यहाँ कतिवटा फ्रुट्सहरू कि कतिवटा एरे कतिवटा फ्रुटमा चाहिँ एप्पल छ बनाना छ त्यो प्रिन्ट गर्यो होइन। अनि यहाँ नेम चाहिँ के नेम के अब्जेक्ट की भेल्यु प्रिन्ट गर्यो होइन, की र भेल्यु प्रिन्ट गरेर नेम के छ राम छ, अनि एज कति छ 20 छ, नेम र एज के भयो अनि त्यसपछि राम र 20 चाहिँ भेल्यु भयो। अब यो हाम्रो चाहिँ किन प्रिन्ट भएको होइन रोकौँ है, यसो चेक गर्नु पर्यो यो चाहिँ है। सायद हाम्रो यहाँबाट प्रिन्ट भएन है, मैले यसलाई कमेन्ट आउट गरिदिएँ अनि त्यसो चेक गर्नलाई है। यो चाहिँ नोड app3.js यो प्रिन्ट चाहिँ भएको छैन कि, हेर्नु त यो के रङ भयो यसमा। ए यहाँ त मैले यहाँ आई कहाँबाट स्टार्ट हुन्छ है भनेको छैन, आई त 1बाट स्टार्ट हुन्छ, मैले त्यो लेखेकै छैन। अब हुन्छ होला है, हेरौँ है। नोड app3 dot वानदेखि फर लुपमा चाहिँ 1देखि 3सम्म स्टार्ट भयो, 1 पनि प्रिन्ट भयो, 3 पनि स्टार्ट प्रिन्ट भयो, दुईचोटि कन्टिन्यू गर्नु पऱ्यो नि होइन। आईको भ्यालु चाहिँ 1 पनि प्रिन्ट भयो, 3 पनि प्रिन्ट भयो।
हस् त, आजलाई हामीलाई यति नै।